उभिनेको जस्तो देखिन्छ, यसको बारेमा अलिकति भनिदिनुहोस् न गुरु।
यहाँलाई हजुरको के छ भने विष्णु पुराणको अनुसार यहाँलाई दधीची ऋषिको हाड भनिन्छ।
ए, यो चिजलाई नि?
सत्ययुगमा शिवजीले दधीची लिनु, दधीचीकै हाडबाट धनु बनाउनु भयो, पिनाकी धनु।
हजुर।
त्यही धनु परशुरामलाई दिनुभयो, परशुरामले जनक महाराजलाई दिनुभएको थियो।
हजुर।
त सीता स्वयंवर रचियो जनकपुर, भाँच्नुभयो उहीँ, तीन टुक्रा भयो, यसरी भाँचियो। त दाहिने।
हामी स्थानीयसँग कुरा गरौँ। दाजु नमस्कार।
नमस्कार।
यो जुन चाहिँ हाम्रो धनुष बाण भाँचिएर आएको भन्ने ठाउँ छ नि, यो कहाँबाट के, यसको अलिकति मतलब खुलाएर बोलिदिनुहोस् न।
यसको यसको इतिहास हो तपाईँको यो राम र सीताको बिहे।
हजुर।
यो शिव धनुष शङ्करजीले दिनुभएको रहेछ राजा जनकलाई। राजा जनकले यहाँ मिथिला जनकपुरमा ल्याएर राख्नु भएको थियो घरमा। धेरै बल लगाएर गाडी घोडामा राख्नुभयो र घर लिप्ने बेलामा सीताजीले त्यसलाई देब्रे हातले उठाएर यता सारिदियो। राजा जनकजीले हेरिहाल्नुभयो, एहे, यो त मान्छे होइन रहेछ। म त यति बल लगाएर यो शिव धनुष ल्याएको, कति कोटी कोटी बल लगाएर र सीताजीले यसो घर लिप्ने बेलामा देब्रे हातले सारिदियो यतापट्टि।
सार्न सक्यो।
यो मान्छे रहन्छ, यो कुनै देवी देवता हो। अब यसको चाहिँ बिहे गर्नु पर्यो। त बिहे कसरी गर्ने? त यही शिव धनुष जसले भाँचिदिन्छ, त्यहीसँग बिहे गर्ने।
ए, त्यो दिन त्यसो भनेको।
हजुर, अनि त्यहाँबाट जनकपुरमा राख्नुभयो यो शिव धनुष। देश देशको राजा कसैले भाँचिनु सकेन। रामजीले छुनु बित्तिकै तीन टुक्रा भयो।
ए।
तीन टुक्रामा एउटा धनुषा धाम भयो, एउटा तपाईँको इन्डियामा रहेछ, एउटा राम मन्दिरको अगाडि, जहाँबाट हिरै हिरा राजा दशरथजीलाई जनकजीले दिनुभयो। त्यही पोखरीबाट लगेपछि त्यहाँ तपाईँको, त्यहाँ लगेपछि अयोध्यामा राखेपछि मणि पर्वत त्यसको नाम हो, मणि बल छ, बल थियो पहिला, अब अहिले के छ, यही हो कुरोकानी हजुर यहाँको।
हस्, जानकारीको लागि धन्यवाद।
हजुर, ल। अनि त्यस्तो छ।
यो पिपलको रुख चाहिँ जम्मा जम्मी 550 वर्ष पुरानो भनेर गुरुहरूले भन्नुहुन्छ, यहाँको पण्डित गुरुजीले। अनि हेर्नु त कत्रो त्यत्रो ठुलो, खासै त हेर्दा त देखिँदैन, तैपनि कैयौँ जुग जुगदेखि बसेको यो रुख चाहिँ रहेछ। हेर्नु, पिपलको रुख हो यो चाहिँ। हेर्नु, यसमाथि धनुष छ अरे, टुक्रा धनुष। आउनुहोस्, गएर हेरौँ भित्रपट्टिबाट के कस्तो। धनुष मन्दिर। के भयो? कताबाट हो? ए, वर परबाट। ए, म यसरी घुम्नुपर्ने रहेछ है, यसरी। अरू त अघि घुमिसकेछ, म चाहिँ त्यहाँनिर एकजना बाहिर साथीलाई भेटेर धनुष बाणको बारेमा सोधेर अलिकति अलमल भयो है, र उहाँहरूलाई पछ्याउँदैछु म पनि। खासमा यहाँ चाहिँ यस्तो हुँदो रहेछ है, धनुष बाणको ठाउँमा चाहिँ सबै आमाहरू दर्शन गर्दै हुनुहुन्छ। जय! अलिक देखाउनु तपाईँहरूलाई अप्ठ्यारो भयो। यहाँनिर छ।
लाइनमा छौँ हामी। यो चाहिँ के हो? यो चाहिँ यसरी माटो उम्लेको जस्तो रहेछ। यो चाहिँ यसबारेमा अलिकति बाजेलाई सोध्नु पर्यो। धनुष मन्दिर। सक्नुभयो बा पूजा गरेर? ल ल, हामी आउँदैछौँ लाइनमा।
एकदम मजा लाग्यो।
राम्रो लाग्यो?
हजुर, धनु भाँचिएको हेरियो, पानी अटाइयो, वरदान मागियो।
हजुर।
यस्तै।
के के माग्नुभयो त भगवान्हरूसँग?
हजुर, एकदम।
धेरैवटा भगवान्को दर्शन गर्नुभयो? सबै भगवान्लाई एकै किसिमको माग्नुभयो कि अलग्गै अलग्गै माग्नु?
चिताएको पुगोस् भनेर।
ए ल, जय होस् भगवान्को, तपाईँको चिता एकदम पुगोस् है। जय श्री राम।
500 वर्षभन्दा पुरानो अरे।
550।
550 वर्षभन्दा पुरानो यो रुख।
हजुर।
ए, गुरु नमस्कार।
नारायण।
यो हामीले देख्दा त के धमिराले उधिनेको जस्तो देखिन्छ, यसको बारेमा अलिकति भनिदिनुहोस् न गुरु।
यहाँलाई हजुरको के छ भने विष्णु पुराणको अनुसार यहाँलाई दधीची ऋषिको हाड भनिन्छ।
ए, यो चिजलाई नि?
सत्ययुगमा शिवजीले दधीची लिनुहोस्, दधीचीकै हाडबाट धनु बनाउनु भयो, पिनाकी धनु।
हजुर।
त्यही धनु परशुरामलाई दिनुभयो, परशुरामले जनक महाराजलाई दिनुभएको थियो।
हजुर।
त सीता स्वयंवर रचियो जनकपुर, भाँच्नुभयो उहीँ, तीन टुक्रा भयो, यसरी भाँचियो। त दाहिने भाग चाहिँ गयो आकाश, रामेश्वरम, देब्रे पाताल, जनकपुर, धनुसागर, यहाँ चाहिँ बिच।
बिचको भागको होइन यहाँ त?
यो रुखै पुरै धनुमाथि नै छ।
ए।
यसलाई पनि 550 वर्षभन्दा माथि बताइरहेछ। अब धनु चाहिँ पूर्वतिर बढ्दै बढ्दै गइरहनु भएको छ। ऊ अहिले नयाँ निस्किँदै हुनुहुन्छ उहाँ। यो न ढुङ्गामा आइरहेको छ, न फलाममा आइरहेको छ। र यो कुण्ड भयो, यही पानी सुक्यो भने अनिष्ट हुने, खरेडी पर्ने।
खै, खै, कुण्ड चाहिँ
त्यहाँ छ पाताल गङ्गा।
यो अलिकति दर्शन गर्ने।
यही हो, बोलो श्री धनुषा धामको
यो पाताल। जय। गुरु, यो माला बाहेक यो पैसा चाहिँ, यो फुल यहाँ छ।
उहाँ चढाउनु न माला। उहाँ चढाउनु।
ए, मलाई
पाताल गङ्गामा हात लाउनु तल।
तल।
त्यहाँ। त्यो पानीले यो गर्नु, यसो सिँचाउनु। शिरमा
होइन, आफूलाई, आफूलाई हो।
पाताल गङ्गा मैया की
जय हो।
अलिकति सानो बोतल लिएको भए त यो पानी लानुहुन्थ्यो नि।
हजुर, हजुर, के अरे दाजु?
सानो बोतल लिएको भए त नि।
यो पिपलको रुख चाहिँ 550 वर्षभन्दा पुरानो अरे है। यहाँ चाहिँ धनुषको यो पनि माथिसम्म गइरहेछ अरे यहाँ।
यो चाहिँ जुन चाहिँ गुरु, यो चाहिँ बढेको चाहिँ धनुष बढेको मानिन्छ।
यहाँको टुक्रालाई अर्कै के भनिन्छ?
लक लगाएर राखेको।
ए।
माटो होइन दिदी यो।
550 वर्ष, 550 वर्ष भनेको मामुली अहिले हो त?
एउटा कुर्ता टुट्दैन।
राम, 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 राम।
डेली 5000, 10,000 मान्छे आउँछ।
हेर्नु त, यो रुख।
यो पत्थर, यो हेर्नु त, हामी धमिराको माटो जस्तो देख्छौँ नि, तर यो त्यस्तो छैन के। यो सिमेन्ट पनि होइन, फलाम पनि होइन, माटो पनि होइन, के हो त यो?
धनुष बढेको अरे के यो?
र त यो चाहिँ उता बढेर गइरहेको छ।
यहाँदेखिको
यहाँ चाहिँ यस ठाउँमा चाहिँ अब धनुषको बिच भाग चाहिँ आएर उफ्रेर आएर यसरी तानेर श्रीरामले तानेर भाँच्दाखेरि बिचको भागको चाहिँ यहाँ आएर उफ्रेर यहाँ आइपुगे। अनि पट्टिको इन्डियामा पुगे, एकपट्टिको चाहिँ जनकपुरमा छ अरे। त्यसो अरे।
एउटा पातालमा, एउटा धनुषामा र एउटा यहाँ
तीन टुक्रा।
हस् त। यति भन्दै हामी धनुष मन्दिरबाट बाहिरिँदैछौँ। हामी दर्शन गरेर सबैजना ज्येष्ठहरूसँग लगभग लगभग हामी आज, हजुर, आज
धेरैजना थियौँ।
आजको अन्तिम दर्शन पनि यही होला, होइन त हजुरआमा?
हो।
आजको
आजको तीर्थयात्राको दर्शनमा हामी पुगिरहेछौँ र फिर्न पनि लागेका छौँ।
तीर्थयात्राको अन्तिम गन्तव्य यही हो।
ल, कार्किने आमै, हाम्रो ब्लगमा के यसो बोल्नुहुन्छ आमैहरू, आमाहरू? अब अन्तिममा आइयो, होइन?
अन्तिममा आइयो, चिताएको सबै पुगोस्, रोग कष्टहरू न दुःख न छोराछोरी सबैलाई राम्रो होस्।
शाखा सन्तानलाई है।
शाखा सन्तानलाई सबैभन्दा छोराछोरीको शुभमङ्गल होस्, म त त्यही भन्छु।
दुखी राखी नहुन्।
चिताएको काम पुगोस्, यस्तै पाइयोस्, राम्रो होस्, आज धन्यवाद।
धनी गरिब पनि त्यस्तै हो, होइन? गरिब धनी त्यस्तै होस्, केही नहोइदिनु, राम्रो होस्, रोग कष्ट नहोस्, त्यति नै हो।
हस्। भगवान्ले चिताएको पुऱ्याइदिउन् है त, सबैको मनोकामना पुरा हुन्। जय श्रीराम।
जय श्रीराम।